गणतन्त्र आइसके पछाडि नागरिकहरूको पहिलो पटक पाइला टेकिएको त्यो नारायणहिटी तत्कालीन राजदरबार र पछाडि जो अहिले सङ्ग्रहालय भएको छ। दरबार हत्याकाण्डबाट राजा भएका ज्ञानेन्द्र शाहले त्यो घटनास्थल तत्कालै भत्काइदिए। त्यस पछाडि नागरिकको आँखाबाट नागरिक सरकारको चाहिँ रूपमा चाहिँ तपाईँको त्यहाँ प्रवेश जो विभागीय प्रमुख भनौँ या संस्कृति मन्त्रालयको मन्त्री भएको हिसाबले त्यो घटनास्थलको बारेमा बताइदिनुहोस् न, त्यहाँ के थियो, तपाईँ सर कुन दिन जानुभयो, कसरी प्रवेश गर्नुभयो, के देख्नुभयो?
विभागीय प्रमुख। अब संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालयको जिम्मा पार्टीले दियो। अब संयोगले अब हाम्रो मन्त्रालय मातहत यो चाहिँ पुरातात्विक चाहिँ क्षेत्रहरू पर्ने भए र नारायणहिटी दरबारलाई अब सङ्ग्रहालय बनाउने जिम्मा र चाहिँ यो 65 साल फागुन हो, मैले मिति चाहिँ बिर्सेँ। अब हाम्रै अध्यक्षतामा समारोह गरियो, प्रधानमन्त्री प्रचण्ड प्रमुख वक्ता रहनुभयो अनि खुला गरियो। र त्यसमा अब गर्वै त भनि नहालौँ, खुसी लाग्छ किनभने म 2039 सालमा सोलुखुम्बुबाट काठमाडौँ आएँ यो ट्रेकिङ मजदुरी गर्न। यो पनि भनिहालौँ, त्यो बेला ट्रेकिङको भारी बोकेको चाहिँ दिनको 30 रुपियाँ हुन्थ्यो तलब।
तपाईँ भरिया पनि हो?
मैले चाहिँ नि 2 वर्ष भरियाको काम गरेँ। त्यही 30 रुपियाँभित्रै खानु, टन्नै कसेर भारी बोक्नु अनि आफ्नो सामान पनि बोक्नु पर्यो। त्यसपछि अलिअलि बडा हुँदै 5-6 वर्ष मैले ट्रेकिङ मजदुरीको काम गरेँ। अब त्यो बेला हेर्दाखेरि त्यो वरिपरि लाजिम्पा डेरा गरिन्थ्यो, अन्त त्यो बाटो आउने जाने हुन्थ्यो नारायणहिटी वरपर। र चाहिँ 42 सालमा रामराजा प्रसाद सिंहको नेतृत्वमा बम विस्फोटनको पनि मैले देखेको, त्यो भित्ता फुटेको, त्यो चाहिँ केशर महलपट्टिको द्वार छेउमा भित्ता फुटेको। बिहानै चाहिँ म त्यता हिँडेँ, हिँड्दाखेरि प्रहरीहरू रहेछन्, सेना प्रहरी उताबाट भनेर जुन बेला भित्ता भित्ता हिँड्न पाइन्थ्यो, त्यो नपाइने भएछ। के भएछ त भन्दै भन्दै तपाईँको चाहिँ प्रहरी सेनाहरूको चहल पहल थियो। अनि त्यो भित्ता भत्केको देखेँ, बम पड्केको तत्काल त बुझिनँ, पछिबाट मैले थाहा पाएँ रामराजा प्रसाद सिंहले त्यो एकदम ठिक गर्नुभएको थियो त्यो बेला। अब 2063 सालमा यो बृहत युद्ध विराममा आइयो, यो जनआन्दोलन, दोस्रो जनआन्दोलनपछि। अनि राष्ट्रिय सभागृहमा किराँती राष्ट्रिय मोर्चाको चाहिँ एउटा अन्तर्क्रिया भेला गरियो, व्यापक जनउपस्थिति थियो। एकजना कोही दाजु, मैले चाहिँ नाम बिर्सेँ, अब उसले सोध्नुभयो मलाई, त्यहाँ अन्तर्क्रिया पनि थियो, अनि प्रश्न गर्नुभयो, मान्छे पूर्वतिरैको हो, के प्रश्न थियो भने तपाईँ भूमिगत हुनुभन्दा पहिला र भूमिगत भएर अहिले खुला भएपछि यो बिचमा के अन्तर पाउनुभयो भनेर सोध्नुभयो। मैले सोचेँ के अन्तर भयो होला त, अनि सोची पठाएपछि काठमाडौँ पहिला आइएको थियो, भर्खर आइपुगेको थियो। मैले के जवाफ दिएँ भने म भूमिगत हुनुभन्दा अगाडि नारायणहिटी दरबार साह्रै अग्लो लाग्थ्यो, तर भूमिगत भएपछि अस्ति म बस चढेर महाराजगञ्जबाट यता आएँ, रत्नपार्क आउँदै गर्दाखेरि झ्यालबाट हेरेँ,
भूमिगत भएर खुल्ला भएपछि
खुला भएपछि त्यो बसको झ्यालबाट हेर्दा नारायणहिटी दरबार धेरै होचो लाग्यो भनेर जवाफ दिएँ। त्यो चाहिँ चेतनाले के तपाईँको एउटा लडाइँ, अङ्ग्रेजीमा बुस्ट अप भन्छ नि, आइडियो पोलिटिकल बुस्ट अप भएर यसलाई त भन्ने। अब अहिले त्यहाँ शेष घलेको उहाँ ठुलो अब व्यवसायी हुनुहुन्छ, 7 तारे होटल छ उतापट्टि, यो ठमेलपट्टि। अनि त्यो दरबार मार्गको छेउमा पनि एउटा ठुलो अग्लो घर बनाएको छन्। त्यो देखेर मलाई के लाग्छ भने हामीले गणतन्त्रको निम्ति रगत आँसु र पसिनाको धारा बगायौँ, धेरै सयोद्धाहरूको शहादत भयो, 1000 भन्दा बढी बेपत्ता योद्धाहरूको सूची छ, उहाँहरू जीवित हुनुहुन्न तैपनि मरेको प्रमाण पनि छैन, हजारौँ घाइते तपाईँको चाहिँ तपाईँको हुनुहुन्छ छ।
दशौँ हजार मारिए।
संयोगले हामी बाँचेर आयौँ।
र जसले ठुलो घर बनाउन सक्छ अझै त्योभन्दा अग्लो पनि बनाउनु पर्छ। हामी राज्यलाई कर तिर्ने गरिकन निजी सम्पत्तिको विरोधी हामी होइनौँ यो चरणमा। त त्यसो गर्दाखेरि हामीले गणतन्त्रको निम्ति नलडिदिएको भए शेष घले लगायतले नारायणहिटीको छेउमा नारायणहिटीभन्दा अग्लो अर्को निजी दरबार बनाउनु पाउनुहुन्थ्यो, गोली ठोक्थ्यो, कसले त अनुमति दिँदैन थियो, चुनौती खडा भयो भनेर। त्यो बेला 39 साल अथवा म भूमिगत हुनु अगाडि 2054 साल असार 18 गते म काठमाडौँ छोडेँ भूमिगतको लागि। त्योभन्दा पहिला काठमाडौँमा तिनवटा कुरा मात्रै अग्ला थिए। एउटा धरहरा भीमसेन थापाले निर्माण गरेको, एउटा त्यो घन्टाघर त्रिचन्द्र बहुमुखी क्याम्पसको चाहिँ तपाईँको छेउको घन्टाघर, अनि नारायणहिटी। अहिले धरहरा तपाईँको चाहिँ नि घन्टाघर नारायणहिटीभन्दा अग्ला अग्ला घरहरू आए, त्यसमा 10 वर्षे जनयुद्धको भूमिका छ तपाईँको चाहिँ। र त्यो भित्रको हकमा म अहिले धेरै नभनौँ, तपाईँले भन्नु खोज्नु भएको सरकारले चाहिँ छानबिनको सन्दर्भमा होला, अब त्यो अहिले धेरै भनिराख्न जरुरी छैन। भोलि
मलाई ठ्याक्कै तपाईँ प्रवेश गर्दाखेरि त्यो दरबारभित्र देखेको, अब प्रवेश गर्नुहोस् न, तपाईँ मन्त्री हुनुभयो अनि त्यो खुल्ला हुँदैछ, के कसरी छिरियो त्यो पृष्ठभूमिदेखि दरबार पस्नुहोस् न।
ए ए ए ए अँ अँ मन्त्री भए चाहिँ जिज्ञासा हुने भयो। नारायणी दरबार त्यो त खाली थियो संविधान सभाको निर्णयबाट। त्यहाँ चाहिँ नि अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ ले अब
त अब जेठ 29 गते दरबारबाट निस्किए
छोडिसक्नु भएको थियो, छोडेर उहाँ नागरिक भइसक्नु भएको थियो। र म चाहिँ नि भदौ, त्यो जेठको भयो, भदौ 15 गते शपथ ग्रहण गरियो। 16 गते म बिहानै दौडेर गाडीमा भदौ 16 गते 15 गते शपथ ग्रहण गरियो राष्ट्रपति भवनमा।
2065 भदौ 16 गते।
अनि त्यहाँ के चाहिँ हुँदो रहेछ भनेर गएर हेरियो। हेर्दाखेरि मलाई अब दिक्क लागेर आयो। त्यो कैयौँ त्यो नारायणहिटीभित्रको बडा बडा कोठाहरू दिउँसै बत्ती बाल्नुपर्ने अँध्यारो, त्यो देखेर मलाई दिक्क लाग्यो। र हामीभन्दा अब सिनियर नेताहरू अँध्यारो कोठामा बसेर भनेर भाषण गर्नुहुन्थ्यो, कहाँ हो अँध्यारो कोठा भनेर त्यो रहेछ।
के रहेछ अँध्यारो भनेको?
त्यसपछि मैले बल्ल बुझेँ। अनि क्रमशः क्रमशः गर्दै लैजाँदाखेरि चाहिँ त्यहाँ त्रिभुवन सदन जहाँ त्यो राजा रानीको हत्याको चाहिँ घटना घटेको थियो, त्यो त्रिभुवन सदन कहाँ भनेर त्यहाँ कर्मचारीलाई सोद्धाखेरि त्यो चाहिँ पोखरी बनाइएको थियो।
यो भत्काएर सिनिके।
भत्काएर खर्याखुरु चाहिँ नाम निशान भेटेर पोखरी बनाइएको रहेछ। अनि छक्क परियो, किन बनाएको भन्दाखेरि बोल्ने कुरो भएन कर्मचारीले।
ए त्यो अनि त्यस बेला पनि बोल्न नसक्ने ज्ञानेन्द्रले ज्ञानेन्द्र हटाइसक्दा
अनि त्यो राजा हुँदा त बोल्ने कुरो भएन। अनि राजाको बेला बडो साउतीमा कानेखुसीमा त कर्मचारीहरूले बताए। मैले भने त्यसको कोही फोटो होला तपाईँहरूसँग त छैन त्यो घरको। कत्रो थियो भने धेरै होइन, एक तले थियो, त्यो माथि खानपिन बस्ने ओर्ने हुन्थ्यो। अनि त्यहाँबाट यसरी झर्दा झर्दै यहाँनिर चाहिँ त्यो भर्याङमा रानीलाई चाहिँ गोली लागेको भनेर पनि देखाए। त्यसपछि उहाँहरूसँगै सल्लाह गरेर त्यो कस्तो आकार प्रकारको थियो भनेर चाहिँ मन्त्रालयमा आएर सचिवजीसँग सल्लाह गरेर त्यो बजेटहरू कता बन्दोबस्त गरेर चाहिँ त्यो घर बनाइयो। त्यो पछि बनाएको चाहिँ कृत्रिम हो। अनि त्यहाँ मान्छेले त्यस्तै त्यस्तै बनाइयो, तर चाहिँ त्यो पछि बनाएको 65 सालपछि हामी मन्त्रीपछि बनाएको एउटा त्यो देखियो।
त्यो ठ्याक्कै त्यस्तै होला त।
अब तपाईँको चाहिँ अब किन त्यो त्रिभुवन सदनलाई अब खनेर भत्काएर त्यहाँ पोखरी बनाइयो भन्ने मलाई दिमागमा प्रश्न छ।
पोखरी नै बनाए, भत्काउने मात्रै होइन पोखरी।
अब त्यो चाहिँ ज्यादै ठुलो हत्याकाण्ड भएको हुनाले पनि हुन सक्छ, प्रमाण मेटाउनको लागि पनि हुन सक्छ। के हो, ज्ञानेन्द्र शाह जो अब पूर्व राजा हुनुहुन्छ उहाँले पनि त्यस्तो गतिविधि गर्न हुँदैन। तपाईँसँगकै पहिलो अन्तर्वार्तामा चाहिँ नि के भनेदेखि त्यो आग्रह पनि गरिएको थियो, फेरि म दोहोऱ्याउन चाहन्छु। र छानबिनको लागि भनेर चाहिँ जो सरकारले भनेको छ, छानबिन गर्न पाउने कुरा त भयो, तर चाहिँ नि त्यसको त्यो चाहिँ त्यस्तो तात्विक महत्त्व लागिराखेको छैन।
एकजना प्रहरीको चाहिँ अब भूतपूर्व डिआइजीको नाम नलिउँ, हिजो बेलुका मात्रै मैले उहाँको अन्तर्वार्ता सुने। सुन्दाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि त्यो बेला त्यो दरवार हत्याकाण्डको बेला गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल। अब एउटा अन्तर्वार्तामा त्यो हत्याकाण्डको बेला प्रधान सेनापति जो हुनुहुन्थ्यो रिटायरपछि एउटा अन्तर्वार्तामा उहाँले के बोल्नु भएछ अरे भनेदेखि त्यो घटना भएको 30-35 मिनट पछि मात्रै मैले थाहा पाएँ।
प्रज्वल शमशेरले भने।
अनि प्रधान सेनापतिले त्यस्तो हुन्छ भनेदेखि चाहिँ नि अनि प्रहरीलाई पस्न दिन्थे त्यो भित्र। गृह मन्त्रालय भनेको त प्रहरीको चाहिँ नि के भनेदेखि प्रहरी परिचालन गर्ने हो। त्यसो हुनाले बेलाको गृहमन्त्रीले छुँदैन भन्दै हुनुहुन्थ्यो। सुरुमा चाहिँ केही चर्चाहरू चाहिँ अब यसो त्यो फेसबुकतिर आउँदा धेरैसँग कुरा त गरिया छैन, के के छानबिन गर्नुपर्ने हो गर्न पाउने भइहाल्यो। अब त्यसमा प्रतिशोध अब कुनियत रहेछ भने विरोध हुन्छ। राज्यको सञ्चालक सरकारले त्यो पाउँछ, हामी राज्य मातहतको नागरिकमा मेरो त्यसमा प्रश्न छैन, आपत्ति छैन। तर अब स्टन्ट अथवा तमासा भन्ने छ के हो चाहिँ नि अब त्यसमा अहिले मैले धेरै भन्नु परेन,
तपाईँ नारायणहिटी छिर्दाखेरि त्यहाँ सीसीटिभी क्यामेराहरू कतिको थिए?
थिएन, मलाई थाहा भएन, ख्याल भएन। त्यो चाहिँ तपाईँको
नभए त शिरपेचको संरक्षणको लागि त राखेको छ त।
त्यो भित्र चाहिँ थियो, त्यो त चाहिँ बुलेट प्रुफमा राखिएको थियो, परबाट मात्रै हेरेको मैले पनि, परबाट मात्रै हेरेँ, बुलेट प्रुफमा थियो। अब म त्यो सम्झिनँ, अब धेरै वर्ष भयो, त्यसपछि अब धेरै दुःख पार गर्दै आएछ। मैले के प्रश्न हो भने म गणतन्त्रवादी, हामी गणतन्त्रवादी, गणतन्त्रको निम्ति हामी लडेका हौँ र गणतन्त्र घोषणा स्थापना हामीले गरेका हौँ। तर राजा वीरेन्द्रको वंशनाशमा माओवादीको कोही भूमिका छैन। के गरे
ज्ञानेन्द्रको छ कि छैन?
होइन, त्यो त अरूको आशंका छ, मैले अहिले धेरै खोतली नहालौँ। अहिले चाहिँ नि अब कानुन अब गणतन्त्र स्वीकार गर्ने नै होला शब्दमा नबोले पनि, त्यसो हुनाले बढी घोचपेच नगरौँ। उहाँ
यस्तो अब घोचपेचको कुरा भएन कि माओवादी र ज्ञानेन्द्रको साँठगाँठमा त कहीँ कतै या ज्ञानेन्द्रलाई माओवादीले त सघाएन भन्ने आशंका छ।
त्यो बेला के खाएर सघाउनु, वीरेन्द्रसँग नजिक भन्ने हो मैले बुझ्ने त तपाईँको चाहिँ राजा वीरेन्द्रसँग नजिक कसरी नजिक भन्दाखेरि चाहिँ जस्तो 56 सालमा प्रतिनिधि सभाको चुनाव भयो, भएपछि नेपाली कङ्ग्रेसको कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। त्यो बेलाको समाचारहरू अनुसार म त पूर्वतिर थिएँ भूमिगत। अनि त्यहाँबाट चाहिँ तपाईँको राजा वीरेन्द्रले बोलाएर प्रधानमन्त्री भट्टराईलाई अङ्ग्रेजीमा सोध्नुभयो अरे यो माओवादी भनेको क्या हो? अनि प्रधानमन्त्रीले के के जवाफ दिनुभयो। त्यसको हप्ता दिनतिर त्यो बेला the independent weekly भन्ने अङ्ग्रेजी राम्रो स्तरको छापिन्थ्यो तपाईँको चाहिँ बडो राम्रो त्यो यहीँ काठमाडौँबाट गुणस्तरीय पत्रिका, त्यसको अफिस त मलाई थाहा भएन, बेलामा म हेर्थेँ।
कहाँबाट छापिन्थ्यो? कहाँबाट छापिन्थ्यो?
हो त्यहाँनिर चाहिँ एक पृष्ठको राजा वीरेन्द्रको चाहिँ अन्तर्वार्ता छापिएको छ। प्रश्न शीर्षक त्यही हो भन्ने मलाई लाग्छ, मैले कोही कसैले लिएर आउनु हो पूर्वतिर, मैले हेरेको छु, what is the Maoist शीर्षक। त्यसबाट राजा वीरेन्द्रले चाहिँ साँचो अर्थमा देशको लागि लड्न खोजेको हो भने छलफल गरौँ भन्ने चाहिँ नि तपाईँको भाव राजा वीरेन्द्रको देखिन्थ्यो। र त्यसपछिबाट अब यहाँ त समस्याहरू थियो होला, यो चाहिँ भनिहालौँ। सम्भवतया चाहिँ नि अब ज्ञानेन्द्र शाहहरू त्यसको लागि तयारी अब हुनुहुन्थेन होला। त्यसो हुनाले देश छोडेर गएको अलिकति डेमोक्रेसी बुझेको धीरेन्द्रलाई नेपालमा बोलाएर धीरेन्द्र मार्फत चाहिँ नि नाम नलिउँ तत्कालीन माओवादीका नेताहरूको बिचमा कुरा भएको छ। त्यो बैठकमा त होइन, वरपर, किनभने म त अलिक पछि मात्रै माओवादी भएको, वरपर चर्चामा मैले सुने। र पछि चाहिँ नि तपाईँको त्यो धीरेन्द्र नेपाल आइसकेपछि अब वीरेन्द्रसँग सल्लाह गरेर धीरेन्द्र मार्फत माओवादीहरूसँग के हो त तपाईँहरूको कुरा, अब कसरी मिलाउने, अब शान्तिपूर्ण ढङ्गले गर्ने, अब इत्यादि छलफलहरू हुँदै थिए अरे। र त्यसमा बढी सम्भावना चाहिँ माओवादीसँग मिलाएर जाउँ न त भन्ने वीरेन्द्रको चाहिँ नि अब सोच हुनसक्छ। त्यो सोच चाहिँ माओवादी विरोधीलाई मन परेन कि क्या हो, भन्ने चाहिँ नि सम्म हो। अनि त ज्ञानेन्द्रसँग मिल्ने भन्ने त कुरै भएन। ज्ञानेन्द्रसँग मिलेको भएदेखि चाहिँ नि त्यत्रो दमन गर्थे। ओ शेरबहादुरलाई बाँकी नराख्ने, काङ्ग्रेसलाई एमालेलाई बाँकी नराख्ने, अनि ज्ञानेन्द्रले चाहिँ नि अनि प्रचण्ड बाबुराम माओवादीलाई मान्थे। मानिदिएको भए त चाहिँ नि भन्थे नि त बुढाले, ल राम्रो गर है साथी हो भन्दाखेरि के बिग्रन्थ्यो, मुरमुरिएर चाहिँ हिँडेको जस्तो देखिन्छ। त त्यसो गर्दाखेरि चाहिँ त्यो भित्र त्यो घटना भयो। अब मानवीय दृष्टिकोणले, मानवीय त के भन्ने, राजा हो, अब तपाईँको चाहिँ त्यो विभत्स हत्याकाण्डप्रति हाम्रो चाहिँ नि के भनेदेखि आक्रोश छ, घृणा छ। तर नचाहँदा नचाहँदै पनि, हामीले नगर्दा नगर्दै पनि त्यसले गणतन्त्र घोषणाको परिस्थिति निर्माण गर्यो। त्यसो हुनाले चाहिँ तपाईँको नकारात्मक कोणबाट त्यो घटनाले चाहिँ तपाईँको गर्यो। अब
होइन, एउटा कुरो भन्ने छ क्या, ज्ञानेन्द्रले पाँच बुँदे पाँच बुँदे भन्छन्, यद्यपि त्यो पाँच बुँदा गर्दाखेरि त माओवादी जनयुद्धमै थियो, एमाले काङ्ग्रेस राप्रपा मात्रै संसदमा थिए। मैले जोड्न चाहेको कहीँ कतै टाढैबाट पनि त्यस्तो पाँच बुँदाभित्र केही छ, ज्ञानेन्द्रले बाहिर के अरे दरबारभित्र त्यो बवन्डर गर्ने र पछाडि ज्ञानेन्द्रको सत्ता निरन्तरताका लागि माओवादीले बाचा गरिदिएको या उनलाई थप केही दिने आश्वासन दिएको या अन्य दलले त्यस्तो केही हुनसक्छ?
होइन, त्यो मलाई थाहा छैन, कहीँ सुनेको बुझेको केही पनि थाहा छैन। जस्तो माओवादी आन्दोलनका चाहिँ नि अब घटनाक्रमहरू अब सम्भव भएसम्मको सम्भव र आवश्यक चाहिँ बैठकमा नभए पनि छेउछाउमा चाहिँ नि तपाईँको छलफल गर्दाखेरि सुनिन्छ बुझिन्छ। माओवादीबाट त्यस्तो केही पनि छैन। अब काङ्ग्रेस एमाले के हो त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ।
ज्ञानेन्द्रले भनेको के त त्यो
अब त्यो पुरानो 5 बुँदे खारेज गरिदिउँ, एकचोटि नेपाली कम्युनिस्ट पार्टीको संयोजक प्रचण्ड र चाहिँ पूर्व राजा ज्ञानेन्द्र बस्ने र चाहिँ अब एकदम गणतन्त्रलाई राम्रो बनाएर जाने भनेर अर्को एक बुँदे सम्झौता गरे भयो नि त। किन कचकच गरिराख्ने? त्यो 5 बुँदे थोरै लालमोहर हो र तपाईँको चाहिँ नि राजा त्रिभुवनले, ए पृथ्वीनारायण शाहले यता राई क्षेत्रमा त अलिक बढी दमन गरे, तपाईँको चाहिँ उता लिम्बू क्षेत्रमा चाहिँ
राई क्षेत्र भनेको किराँत राज्यमा?
तपाईँको किराँत क्षेत्रमा, उता लिम्बुवान क्षेत्रमा चाहिँ सिक्किमको नजिक हुनाले सिक्किमको भोटे राजा नबिच्कियोस् भनेर होला अलिक तपाईँको चाहिँ त्यहाँ सम्झौता भयो। त्यो सम्झौता पत्रमा, सन्धिकी सम्झौता पत्रमा विक्रम सम्वत 1831 साल साउन 22 गतेको सम्झौता पत्रमा तिमी लिम्बूहरूले हिजो तिमीहरू राजा थियौ, आजदेखि मलाई राजा मान, मानिसकेपछि सिमे भूमे यो आकाशको 33 कोटी पातालको बासुकी के के जति चाहिँ नि रहे के भनेदेखि चाहिँ रहेसम्म यो खाइन पाइन जम्मै भोग गर। मैले तलमाथि गरेछु भनेदेखि मेरो शाखा सन्तान त्यसै गरी ती देवी देवताले भङ्ग भस्म गरून्, पृथ्वीनारायण लेखेको छ नि त।
राजा चाहिँ मलाई मान, गर्न चाहिँ तिमीहरूको इच्छा अनुसार गर।
अरू त्यहाँ भोग चलन गरी खाऊ, त्यो बेलाको शब्द भोग्य गर, यस्तै केही चाहिँ त्यो बेलाको भाषा 250 वर्ष पहिलाको। अब त्यही त चाहिँ के भनेदेखि मिलाउने काम भयो। अब त्यस्तै खालको चाहिँ नि अब सन्धिपत्र सम्झौता पत्र दलहरूसँग ज्ञानेन्द्रको छ भनेदेखि चाहिँ त्यो ल्याउनु पर्यो, होइन भने तपाईँ माध्यम फेरि दोहोर्न चाहन्छु। गणतन्त्र नेपालको प्रथम चाहिँ नि प्रधानमन्त्री प्रचण्ड कमरेड प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र नेपालको नामाकरण गरिएको घोषणा जेठमा गरियो। गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि नयाँ सरकार बन्यो र चाहिँ त्यसमा मैले मिति बिर्सेँ, त्यो 65 सालकै भदौतिर हामी मन्त्री भइसकेपछि हुनुपर्छ। मन्त्री परिषदमा प्रस्ताव थियो राज्यको नामबारे। त्यहाँ दुईवटा कुरा थियो, मुख्य सचिवले राख्ने चलन रहेछ, राख्नुभयो। नेपालको चाहिँ नि अब यो के भन्ने राजकीय नाम चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने कि नेपाल सरकार भन्ने, यसमा आज अब छलफल र निर्णय गर्नु पर्यो भन्ने अवस्थामा छलफल भए। छलफल भइसकेपछि अब विस्तृत रूपमा सङ्घीय नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकार हो, तर छोटोमा नेपाल सरकार भनौँ भन्ने निर्णय भएर तपाईँको त्यो पहिलादेखि भनिआइए तापनि मन्त्री परिषद राज्यको जो चाहिँ कार्यकारी सर्वोच्च कार्यकारी हो त्यसले निर्णय गर्दाखेरि चाहिँ प्रचण्डको अध्यक्ष प्रस्ताव र अध्यक्षता भएको हुनाले गणतन्त्रको हिजो आन्दोलनको हिसाबले पनि र त्यो निर्णयको हिसाबले पनि प्रचण्ड चाहिँ गणतन्त्रको संस्थापक प्रधानमन्त्री हुनुहुन्छ। त्यसो गर्दाखेरि अब भूतपूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड भेटेर यो गणतन्त्रलाई राम्रो बनाऊ, देश जोगाउँ, यो जाली फटाहाहरूलाई चाहिँ नि के भनेदेखि ठेगान लगाउँ र चाहिँ नि एउटा चाहिँ सम्मानित अब नेपालको सम्मानित नेपाली बनाउँ, यसमा हामीले योगदान गरौँ भनेर नयाँ लिखितम नयाँ कागज गर्दा के बिग्रिन्छ? यदि उहाँ साँचो अर्थमा जसरी बसोबास गरिराख्नु भएको छ स्वदेशमा त्यही मनसाय हो भने उत्तम हुन्छ।
हुन त अब भारतको एउटा राजाको अन्तर्वार्ता हेरेको थिएँ, ती सिकार राजवंशका रहेछन्, उनले सारा आफ्नो सम्पत्ति राज्यलाई दिएछन्, त्यो उदारता होइन। अनि पत्रकारले सोध्थे, हुन त जनताकै लुटेको या कुन परिश्रम छ र आफूले कब्जा गरेर जम्मा गरेको सम्पत्ति जनतालाई दिनुभएछ भन्दा उनी हाँस्थे क्या, उनी राजै रहेछन्। आजको भाषामा ज्ञानेन्द्रलाई हामीले राजा भने जस्तो त्यहाँको चाहिँ राजा रहेछन्, उनको त्यो अन्तर्वार्ता थियो। ठिकै छ, अब तपाईँ अन्तिममा छौँ हामी। ज्ञानेन्द्र शाह राजा बनाइयो, त्यस बेलाको राज परिषद स्थायी समितिको सभापति केशरजङ रायमाझी थिए होइन। त्यति बेला गणतन्त्र घोषणा गरिएन किनभने संसदवादी दलहरू सबै राजावादी थिए, राप्रपा, काङ्ग्रेस, एमाले तिनटै। र कहीँ कतै यस्तो पनि लाग्छ पोस्टमार्टम पनि गरिएन, सेनाको ब्यारेकमा लगियो उपचार गर्नलाई, नजिकैको टिचिङ र वीर पनि लगिएन, घटनास्थल पनि भत्काइयो। सुरुवाती समयमै ज्ञानेन्द्र राज्य सहायक हुँदा नै दिपेन्द्रलाई हत्यारा भनियो, पछाडि क्रमबद्ध रूपमा दिपेन्द्र हत्यारा, धेरैवटा दिपेन्द्र, अनि मुकुन्डो लगाएको दिपेन्द्र, कालो पदार्थ खाएको दिपेन्द्र, अनि चिन्दै नचिनिएका विभिन्न व्यक्तिले हाने भन्ने जे जे भन्दाखेरि एकपछि अर्को आफ्नो भनाइ चाहिँ नागरिकबाट आलोचित भए पछाडि नयाँ नयाँ भनाइ ल्याउँदै गरेको र घटनास्थल समेत भत्काइएको, अनि कहिल्यै पनि इतिहास भविष्यमा अनुसन्धान गर्न नपुग्ने गरिकनको सबै प्रमाण नष्ट गरिएको अवस्थालाई लिएर जो शङ्का गरिन्छ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब नेपालमा चाहिँ नि थुप्रै घटनाहरू छन् जो रहस्यमय छन्। गगन सिंहको हत्या कसले भन्ने छ नि त, इतिहासमै प्रश्न छ। अब कसरी जवाफ निर्माण गर्ने? अब मदन भण्डारीको पनि अब त्यो दुर्घटना हो कि अब भवितव्य हो कि कर्तव्य हो भन्ने प्रश्न छ। सुशील कोइराला पनि कता हो भन्ने पनि छन्। यस्ता थुप्रोहरू छन्। त्यो विषयमा अब भन्न सकिएन। ज्ञानेन्द्र शाह, पारस शाहहरूद्वारै हो यो भन्ने नै मेरो पनि बुझाइमा हो। तर त्यो एउटा मानवशास्त्रीय कोणबाट अथवा चाहिँ नि अझै चाहिँ नि त्यो बच्चाको अवस्था र दरबारभित्र युवराजहरूको के हुन्थ्यो सानोमा, ती त आमाको चाहिँ नि त्यो मातृवात्सल्यमा हुर्कन पाउँदैनन्। अब बाउ राजा, अब त्यहाँ त्यो बाउसँग खेलकुद अब त्यस्तो हुन्छ कि हुँदैन र दिपेन्द्रद्वारा नै घटाइएको घटना हुनसक्छ। अनि त्यो पढेपछि हो कि हो कि जस्तो पनि मलाई लागेको छ, तर मलाई लाग्नु र नलाग्नुको त्यसमा तात्विक अर्थ भएन। अर्को चाहिँ के भने ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र नागरिक बन्नुभयो। यहाँको व्यवस्थाले पनि उहाँलाई नेपालमा व्यवस्था गर्यो, कमसेकम नागार्जुन त दिलायो नि त। उहाँले भन्नुभएको त्यो अब रत्नराजले लक्ष्मी नै हो, उहाँलाई त्यहाँ बस्न दिइयो त्यो बेलाको सरकारले। उहाँको निर्मल निवास त
निर्मल निवास पनि सरकारी रहेछ त त्यो त।
त्यो कता हो, नागार्जुनको दरबार दियो र गणतान्त्रिक राज्यले पनि उहाँलाई सुव्यवस्थित हुनको निम्ति चाहिँ नि के भनेदेखि अब सुविधाहरू दियो। उहाँले पनि देश छोडेर जानु भएन, त्यहाँ उहाँलाई सम्मान गर्ने ठाउँ। तर नागरिक भन्दा त्यसो हुनाले उहाँमाथिका आरोपहरू रहेछन् भने छानबिन गर्न जरुरी छ र उहाँ निर्दोष हो भने उहाँलाई मुक्त गर्न एकदम जरुरी छ पहिलो। दोस्रो चाहिँ मुक्त गरेर कता भन्ने कुरामा चाहिँ आफै बोक्सी आफै धामीको छानबिन भन्ने पनि अहिले चर्चा छ। त्यस्तो हुन्छ भने त फेरि त्यसको अर्थ हुँदैन। र त गणतन्त्रलाई तपाईँको चाहिँ नि अब आत्मसात गर्ने, यसमा योगदान गर्ने काम नै राजाले गर्नुपर्छ भन्ने लाग्छ र चाहिँ छानबिन ठिक छ। अब छानबिन अब को चाहिँ नि अब अघि पनि भनियो, फेरि दोहोरौँ, नियत र प्रतिशोध कसैलाई हो भने त्यो सरकार नै जिम्मेवार हुन्छ। दोष रहेछ भने त कारवाही गर्ने कुरा भयो। त्यही चाहिँ तपाईँको भूतपूर्व डिआइजीले भन्दै हुनुहुन्थ्यो अब सेनामा छानबिन गर्नुपर्छ। किनभने प्रधान सेनापतिले
फेरि यस्तो छ नि त, यहाँले भन्नुभयो सेना राज्यको त्यसबेला तत्कालीन वरीयतामा सेनापति त धेरै तल, राजपरिवारका हरेक सदस्यभन्दा तल पर्छ नि त।
अहिले त पर्थे, अब अहिलेको सेनापति अब तल्लो ऱ्याङ्कमा चाहिँ हुनुहुन्थ्यो होला। अब चाहिँ कति भने 20-22 वर्ष अगाडिको कुरा भइसकेपछि, तर पनि तपाईँको चाहिँ त्यसको लागि त तपाईँको स्वाभाविक रूपले अब सेनाले पनि अब भूमिका खेल्नु पर्यो होला। सेनाले पनि त्यो भूतपूर्व जर्नलहरूलाई त तपाईँको चाहिँ अब छानबिन गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ अब त्यो बेला जब हामीले उद्घाटन गऱ्यौँ सङ्ग्रहालयको, अब तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष प्रचण्डले छानबिन गर्ने भन्नुभयो, त्यो फेरि चाहिँ अब कता कता लथालिङ्ग भइहाल्यो, सकिएन। र चाहिँ त्यो छानबिन गराउने चाहिँ के हुँदो रहेछ भने जस्तो कम्युनिस्ट पार्टीमा आलोचना गर्ने भनेको चाहिँ त्यसको दुईटा उद्देश्य हुन्छ। एउटा सिद्ध्याउनको लागि आलोचना गर्ने, भए अर्को आरोपित गरेर पुष्टि गरेर बेकार सिद्ध गरिदिने, एउटा सच्याउनको लागि आलोचना गर्ने। र मार्क्स लेनिन माओ अनुसार चाहिँ अब के गर्ने त समाधान भनेको सो आलोचना र आलोचना, सच्याउनको लागि आलोचना गर्ने हो, सिद्ध्याउनको लागि होइन। त कतिपय कम्युनिस्ट पार्टीमा आलोचना सिद्ध्याउनको लागि गरिन्छ, कम्युनिस्ट पार्टीको अनुभव हो, अरूमा पनि त्यस्तो हुन्छ। अब सिद्ध्याउनको लागि, कसैलाई सिद्ध्याउनको लागि हो भने त्यो त मान्य हुँदैन, जतिसुकै बलियो सरकार भए पनि। होइन भनेदेखि चाहिँ नि वास्तविकता प्रकट गर्नको लागि हो भने त वाञ्छनीय हुन्छ, यो सरकारले त्यसमा धन्यवाद पाउँछ। वास्तविकता हो भने, सिद्ध्याउनको लागि होइन, सत्य त्यो वास्तविकता प्रकट गर्नको लागि भने धन्यवाद पाउँछ, सिद्ध्याउने हो भने मुर्दाबाद हुने भइहाल्यो।
हामी अन्तिममा छौँ। एकाथरीले भन्छन् नेपालमा त अब दर्जनौँ राजाहरूको शासन रह्यो, अस्तिसम्म भर्खरैसम्म पनि मुस्ताङदेखि लिएर विभिन्न क्षेत्रमा नेपालका राजा थिए, ज्ञान र सँगसँगै राज्यको सञ्चित कोषबाट तलब भत्ता खाने। उनीहरूले त मलाई राजा बनाऊ भनेको त देखिँदैन। किराँतीहरूले पनि हामी पनि त यो नेपालको हिजोको राजाका सन्तान हौँ, त्यो एलम्बरको पनि शासनको चाहिँ वकालत गर्दै गरेको देखिन्छ। तर तपाईँ यी सबैभन्दा फरक कहीँ कतै तपाईँले कार्यालयमा पनि पृथ्वीनारायण शाहको तस्बिर राख्नुभएको थियो, कहीँ कतै तपाईँ गणतन्त्रवादीभित्र कहीँ कतै राजावादी त हुँदै हुनुहुन्न भन्ने तपाईँका आलोचकहरूको आशंका छ, के भन्नुहुन्छ तपाईँ?
के खाएर राजावानी हुने? अब मार्क्सको तस्बिर मैले राख्छु, माओ सेतुङको, लेनिन, स्टालिन, माओ सेतुङको राख्छु, पुष्पलालको राख्छु। र भएदेखि मलाई सुभाष चन्द्र बोस मनपर्छ, Kim Il Sung, Ho Chi Minh, Fidel Castro, Che Guevara धेरै मनपर्छ। मनपर्ने अरू पनि धेरै चाहिँ तपाईँको संसारमा व्यक्तित्वहरू छन्। अब यो वैज्ञानिक खोजकर्तामा तपाईँको आइन्स्टाइन असाध्यै मनपर्छ, स्टेफन हकिङ मनपर्छ। महिलाहरूमा त तपाईँको चाहिँ नि मेडम क्युरी बिचरा त्यो युरेनियमको खोज त्यसैले रोगग्रस्त भएर उहाँको मृत्यु पनि भयो। थुप्रो मनपर्नेहरू छन्। त्यसको अर्थ म वैज्ञानिक त हुनु गइनँ नि त, म सुभाष चन्द्र बोस हुने कुरा भएन, पुष्पलाल हुने कुरा पनि भएन। र पृथ्वीनारायण शाहको चित्र मैले 7 जना ऐतिहासिक व्यक्तित्वहरूसँग मिलाएर,
को को छन् त्यहाँ?
एउटा चाहिँ नि अब आदिम नेपाल, प्राचीन नेपाल, आधुनिक नेपाल। अब पहिला चाहिँ डाक्टर पेशल दाहालले लेख्नुभएको नेपालको इतिहास, जसमा नेपालमा सङ्गठित राज्य स्थापनाको चाहिँ श्रेय एलम्बरलाई दिनुपर्छ किराँतकाललाई भनेर लेख्नु भएको छ। त्यसको आधारमा अब यहाँ स्थापनै गर्ने त गोपाल वंशी भए, महिषपाल वंशी भए, तर सङ्गठित राज्य व्यवस्था गर्ने चाहिँ किराँत वंशी एलम्बर भए।
र चाहिँ नि सङ्गठित नेपाल राज्यका संस्थापक एलम्बर। अब नेपालको लुम्बिनीमा जन्मेर चाहिँ नि अब दार्शनिक जो बन्नुभयो, दार्शनिक नेपालको दार्शनिक चाहिँ नि के भन्ने विपश्यना विज्ञानका संस्थापक दार्शनिक बुद्ध, त्यसपछि आधुनिक नेपालको संस्थापक पृथ्वीनारायण शाह र नेपालमा साम्यवादी विचारको संस्थापक पुष्पलाल श्रेष्ठ, नेपालमा पुँजीवादी विचारको संस्थापक बीपी कोइराला। यद्यपि टङ्कप्रसाद आचार्य हुँदै थुप्रै आउँछ, तर हुँदाहुँदै पनि नेपालमा पुँजीवादी लोकतन्त्रको सैद्धान्तिकरण गर्ने काम चाहिँ बीपी कोइरालाबाट भयो। त्यसपछि गणतन्त्रको निम्ति लड्ने तपाईँको चाहिँ नि सर्वोच्च नेता रामराजा प्रसाद सिंह र गणतन्त्र स्थापनाको नेता कमरेड प्रचण्ड। यति गर्दाखेरि चाहिँ नेपाली समाजको अथवा राजनीतिको इतिहास र वर्तमान बिचको जो झगडा छ त्यो झगडा मिलाउन सकिन्छ कि भनेर राखिएको हो। पृथ्वीनारायण शाहप्रति मेरो मूल्याङ्कन अब दुई प्रकारको छ। अब उहाँले भूगोल केन्द्रीकरण जो गर्नुभयो त्यसमा दृढ समर्थन छ। आन्तरिक राज्य प्रणाली उहाँको न्यायपूर्ण भएन। खास गरी पृथ्वीनारायणले बनाएकोमा जङ्गबहादुरले झन् चाहिँ बर्बाद गरिदिए। मूल दोषी चाहिँ जङ्गबहादुर राणा हुन् 104 वर्ष। र आन्तरिक राज्य प्रणाली अन्यायपूर्ण भएको हुँदा त्यसको चाहिँ हाम्रो पुस्ताले वैज्ञानिक पुनर्संरचना गर्नुपर्छ। र यस रूपमा चाहिँ नि तपाईँको चाहिँ इतिहासका लाञ्छनाहरूबाट हाम्रा चाहिँ नि के भनेदेखि अग्रजहरूलाई मुक्त गर्नुपर्छ। र त्यसको लागि चाहिँ मैले नयाँ राष्ट्रिय एकीकरण प्रस्ताव भन्ने लेखमा मैले विस्तृतमा लेखेको छु। त्यही दायित्वबोधमा यो 82 साल अन्तिमतिर छापिएको पनि छ। त्यसमा दुईटा शीर्षक, गोर्खा राज्य विस्तारको राजकीय समापन बाँकी छ। गोर्खादेखि थालेर टिस्टा काँगडा पुर्याउने काम भयो। अब भूगोल विस्तार चाहिँ सुगौली सन्धिले चाहिँ टुङ्ग्याइदियो मेची महाकाली, तर आन्तरिक रूपमा त्यो विस्तार अझै जारी छ। त्यसलाई पहाडी अहङ्कारवाद, ब्राह्मणवाद, जातिवाद, यो पुरुषसत्तावाद, अनेक थोक चाहिँ एकल जातिवाद भन्ने गरिन्छ। त त्यसो गर्दाखेरि चाहिँ राजाहरूको पुनर्स्थापना इत्यादिमा टाउको दुखाउनुभन्दा नेपाली समाज, मुख्यतः नेपाल पढ्ने सिद्धान्तबाट नेपाली समाज बुझ्दा हाम्रो समाज कस्तो छ, हामी कसरी बसेका छौँ र त्यसको सामाजिक व्यवस्थापन गर्नुपर्ने चुनौती, जटिलता, दायित्व। इतिहासमा कहिल्यै दास नबनेका, जहिल्यै सांस्कृतिक सत्ता जन्ने मालिक रहेका, हाल देशको राज्य सत्तामा अतिशय प्रभुत्वशाली ब्राह्मणदेखि इतिहासमा कहिल्यै चाहिँ नि राज्य सत्ताको मालिक 3000 वर्षदेखि मालिक नबनेका दलित, अब आदिम साम्यवादको पूर्वार्धमा रहेका अथवा स्थिर बसोबासमा समेत नआइपुगेका राउटे, अर्को चाहिँ आफ्नो ऐतिहासिक सामुदायिक समाज व्यवस्थामा बाहेक के भनेदेखि दासमालिक युग, सामन्ती युग, पुँजीवादी युगमा समेत, पुँजीवादी गणतन्त्र समेत मालिक बन्न नपाएका, सामुदायिक रूपले मालिक बन्न नपाएका जनजाति, आदिवासी, मधेसीहरूको चाहिँ सामाजिक न्याय व्यवस्थापन गर्नु छ। पूर्व राजा ज्ञानेन्द्र यसमा लाग्नुहोस् र राजावादी पनि यसमा चाहिँ लागौँ, बडो धन्यवाद हुन्छ। ठुलो धर्म मान्नेलाई पुण्य प्राप्त गर्छ, धर्म नमान्ने भौतिकवादीलाई सम्मान मिल्छ, यसमा चाहिँ लाग्नु पर्यो।
होइन, एका थरीले अहिले के भने अन्तिममा बिट मारिदिनु सर, किराँतीहरूले अब किराँती राजाको वकालत गर्ने भन्ने कुरा पनि आएको छ। पश्चिमतिर तपाईँको चाहिँ विभिन्न घले राजादेखि लिएर अधिकारी राजादेखि लिएर बाहुन, छेत्री, थारू, मगर विभिन्न राजाहरू रहेछन्। मैले
त्यो अब त्यो विषय सीमान्तकृत राजा पुनर्स्थापना जस्तो मुस्ताङको भएको को त्यो चाहिँ नि प्रतिक्रिया हुनुपर्छ। प्रतिक्रिया तिमी मात्रै हुन्छौ, तिमीहरूभन्दा हाम्रो पनि त्यति, हामीलाई पनि चाहियो, त्यो प्रतिक्रिया हो। जस्तो 76 सालमा तत्कालीन पुनर्गठित नेकपा माओवादी केन्द्रको पत्रकार सम्मेलन ऋषि धमलाजीको त्यो हलमा गरिएको थियो। त्यो बेला के के कता कता राजा पुनर्स्थापना कता कता भन्ने थियो। मैले भनेदेखि राजतन्त्र पुनर्स्थापना गर्ने भने सबभन्दा पहिले त चाहिँ किराँत गर्नु पऱ्यो नि त। लिच्छवी त को हो थाहा छैन, मल्लहरू छन्, त्यो चाहिँ यो शाह मात्रै गर्नुपर्छ भन्ने छ
सेनहरू जिउँदैछन् अस्ति भर्खरका।
भनेर भनियो। त्यो प्रतिक्रिया हो, त्यसको सम्भावना छैन। कसैले मजाको लागि चाहिँ मलाई घोषणा गर, कसले गरिदिन्छ घोषणा, गर्ने किन? तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको मैले के भनौँ भने यसको सम्भावना छैन, त्यो प्रतिक्रिया हो। अब यो
अब नेपालमा राजतन्त्रको च्याप्टर क्लोज भयो।
त्यो सम्भावना लोकतान्त्रिक गणतन्त्रमा मान्छेले भन्न पाउने भए कतिपयले श्रीपेज लगाएर राजा जस्तो बनेर फोटो खिचेर हालेका पनि छन्। सकभर त्यस्तो त्यो वाहियात त्यो पनि नगरिदिए हुन्थ्यो। तर फेरि नागरिक स्वतन्त्रता।